नेता विष्णु बहादुर भुजेलज्यू र जिल्ला समन्वय समितिका सदस्य दिपेन्द्र बास्तोलाज्यू र किसान सङ्घका अध्यक्ष र ओइसेल जिल्ला अध्यक्षज्यू र विभिन्न प्रतिनिधित्व गर्दै बस्नुहुने ड्यासमा आश्रित सम्पूर्ण हाम्रा सल्लाहकारज्यू र सम्पूर्णमा यहाँ उपस्थिति हुनुहुने।
यसलाई यो उद्घाटन कार्यक्रममा सघाइदिनु अनुरोध छ।
संसारका मजदुरहरू एक हौँ, मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद, सबल नेतृत्व, सुदृढ सङ्गठन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, भरतपुर महानगरपालिका वार्ड नम्बर 14 चितवन दोस्रो अधिवेशन औपचारिक रूपमा समुद्घाटन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद। गतिविधिहरूको विषयमा एउटा संक्षिप्त कार्यपत्र प्रस्तुत गरिदिनु हुन, प्रतिवेदन प्रस्तुत गरिदिनु हुन, कार्यपत्र भनेको सरी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन पार्टीका अध्यक्ष एवं आजको कार्यक्रमका अध्यक्ष कमरेड बाबुराम दाहालज्यूलाई म अनुरोध गर्छु।
अतिथिहरू, व्यासमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू, मेरो कार्य समितिमा रहेका सम्पूर्ण कार्य समितिका साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादीका वार्ड नम्बर 14 का सम्पूर्ण पार्टी सदस्यहरूमा मेरो तर्फबाट, पार्टीको तर्फबाट सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन। आज हामी एउटा यो दोस्रो अधिवेशन, हामीले योभन्दा अगाडि पहिलो गरेका थियौँ। धेरै पहिलाका हामीले छोड्यौँ, हामीले इतिहास पनि छोड्यौँ र द्वन्द्वपछि 2052 सालको द्वन्द्वपछि पार्टी भूमिगत रूपमा रहेदेखि 62मा आएर पार्टी खुला भएपछि यो हामीले विधिवत गरेको दोस्रो मानेका छौँ। हुन त 3 कार्यकाल 4 कार्यकाल भएको छ, तर यसलाई हामीले विधिवत भेला गरेर खुला चेकचेक गरेको यो दोस्रो अधिवेशन हो र त्यसलाई हामीले दोस्रो मानेका छौँ हाम्रो मान्यता अनुसार। र यो अधिवेशनमा तपाईँहरू जति पार्टी सदस्यहरू आज उपस्थित हुनुभएको छ, मलाई लाग्छ हाम्रो सदस्य अनुसार यसैमा पनि अझ साथीहरू आउँदै जाँदै चेक गर्नुभएको छ। सम्पूर्णले दत्तचित्त भएर यो अधिवेशन भव्य र सभ्य रूपमा सफल गर्न सम्पूर्णको सहयोग निरन्तर रहनेछ भन्ने अपेक्षा गरेको छु। र आज जे जसरी हाम्रो पार्टीको कार्यक्रम हुन गइरहेको छ, साथीहरूलाई धेरै।
छौँ। जसरी हामीले त्यसै दौरानमा पार्टी सदस्यता नवीकरण र नयाँ सदस्य गरेर जम्मा पार्टी सदस्य हाम्रो पहलमा 344 जना पार्टी सदस्य हामीले नयाँ र पुरानो गरेर दर्ता गऱ्यौँ। र त्यसै गरी हामी चाहिँ एउटा 14 नम्बर वडा भनेको एउटा ऐतिहासिक वडा हो र हामी सबै मिलेर हाम्रो पार्टी बिना चुनावी एउटा संस्कारमा पार्टी बिना हामीले केही पनि गर्न सक्दैनौँ र हाम्रो मुख्य पार्टी भनेको माओवादी केन्द्र नै हाम्रो मुख्य पार्टी हो, यो एउटा घर पनि हो। यसैलाई सशक्त ढङ्गले यो आजको जुन भेला आजको अधिवेशनबाट सबल र सक्षम नेतृत्वहरू छान्नुहुनेछ र पार्टीलाई सशक्त ढङ्गबाट अगाडि बढाउने नेतृत्व आओस् भन्ने शुभकामना व्यक्त गर्दै समय पनि छोटो छ, मैले तान्न चाहन्न। आउने।
सबैले काम गर्नुभयो, मिलेर काम गर्दैदेखि 12 घन्टामा यो परिणाम आउँदो रहेछ। ल, त्यसकारण चाहिँ गरे हुने रहेछ भन्ने आत्मविश्वास मलाई चाहिँ पलायो है, मलाई चाहिँ पढायो है यो चिजले। यो वडामा पार्टीले वैशाख जेठ 26 गते मलाई पठाएको हो र चाहिँ आएर दिन रात अब बर्खाको टाइममा खेत रोप्न छोडेर पनि, धान गोड्न छोडेर पनि तपाईँहरू पार्टीको आह्वानमा आइदिनु भयो र घर घरै अभियान चलाइयो। 26वटा पार्टीको कमिटीहरू सेल कमिटी बनाएका छन् र चाहिँ सार्वजनिक पनि गरिएको छ, सबैलाई थाहा छ। त्यसकारण चाहिँ गरे हुने रहेछ। हामी आफ्नै सिङ हामीलाई भारी भयो, अब यो हाम्रो भारी हुने सिङ भत्काइदिने, फालिदिने र चाहिँ एकदम नरम सबैलाई नबिजाउने, आँखाहरूलाई पनि नबिजाउने सिमहरू खोज्दै जाने, पाल्दै जाने, यही हिसाबले चाहिँ हामीले पार्टी बनाउन सक्छौँ भन्ने अहिलेको सारांश हो। हाम्रो पार्टीको वडा यो चाहिँ मिलेर जाने भने हाम्रो साथीहरूले चोचोमोचो नगर्ने, दायाँ बायाँ नगर्ने भने पहिला पनि 585 भन्दा बढी रहेछ, अहिले 99 जना पार्टी सदस्य यथावत थियो म आउँदाखेरि नवीकरणको हिसाबले। अहिले 344 जना पार्टी सदस्य रिन्यू भयो। दुई समिति बनाए पनि तपाईँहरू खुसी हुनु भने पार्टी बन्छ, तपाईँहरू खुसी हुनु भएन भने यहाँका सबै राखे पनि पार्टी बन्दैन। मेरो निष्कर्ष यही हो। यही अनुसारले पार्टीका निर्णयहरू छन्, ती निर्णयहरू तपाईँहरूले लागू गर्नुहुनेछ र चाहिँ एकदम अनुशासनपूर्वक अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना सहित र मैले धेरै कुरा राखिनँ। यो अभियानको विषयमा मैले 11 पेजको प्रतिवेदन बनाएको छु। को को साथीले के के गर्नुभयो, कहाँ कहाँ जानुभयो, को को खट्नुभयो, दिनरात के के गर्नुभयो र के के भन्नुभयो भन्ने कुरा लगभग यो डायरी पनि भरिएको छ। तपाईँहरूले सबैले भनेका कुराहरू यो डायरीमा तपाईँको टोल टोल 24वटा टोलमा 26वटा टोलमा आइपुग्दाखेरि तपाईँहरूले भनेका कुराहरू मैले यो डायरीमा टिपेर राखेको छु। आवश्यकता अनुसार लिडरसिपलाई मैले जानकारी पनि गराएको छु, बाँकी रहेका विषय पनि जानकारी गराउने प्रतिबद्धता सहित अब सबल नेतृत्व निर्माण गर्नको लागि हार्दिक शुभकामना र त्यो नेतृत्वले वार्डको चाहिँ आमूल परिवर्तन गर्नेछ, विकास निर्माण, पार्टी निर्माण, जबसा सङ्गठनहरू र चाहिँ सबै एकदम राम्रो बन्नेछ भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु। यो अवसरको लागि यो वडा पार्टी, पार्टी अध्यक्ष र चाहिँ यो यहाँका चाहिँ जनसमुदायलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
यो अधिवेशन आइपुग्दा तपाईहरुले गर्व गर्ने ठाउँमा माओवादी पार्टी छ। यसो गर्दा साँच्चै नै यो मुलुकको नेतृत्व हाम्रो कमरेड प्रचण्डले गरिराख्दा हामी दुईटा तीनचोटि कमरेड प्रचण्डले नेतृत्व सरकार चलाउनु भयो। पछिल्लो 18 महिना कार्यकाललाई हेर्ने हो भने हाम्रो कार्यदेशसँग हामीले निर्धारण गरेको आठौँ महाधिवेशनले पारित गरेको दस्तावेज वरिपरिबाट हामी कामका हिसाबले, सम्बोधनका हिसाबले 18 महिना कार्यकाललाई समीक्षा गर्ने हो भने हामी कहीँ कहीँ पनि शिर झुकाउनु पर्ने ठाउँमा छैनौँ, सबै ठाउँमा गर्व गर्ने ठाउँमा छौँ कि विकास, समृद्धि र सुशासनको सन्दर्भमा कमरेड प्रचण्डले स्टेप लिएको स्टेपसँग हाम्रो माओवादी पार्टीलाई दिएको एउटा जिम्मेवारीसँग र माओवादी पार्टीले लगाएको आरोपसँग माओवादी पार्टी सधैँ वर्ग सङ्घर्ष उठान गर्ने, सबै खालका सङ्घर्षको नेतृत्व गर्ने, जब सत्तामा पुग्छ सत्तामा पुगेपछि जनताको मागहरू सम्बोधन गर्न नसक्ने भन्ने आरोप थियो। हाम्रो अगाडि राजनीतिक एजेन्डाको हिसाबले माओवादीलाई सबैले एक नम्बर हो भन्ने, गणतन्त्र माओवादीले ल्याएको भन्ने, समावेशिता।
सम्मेलन सफल गर्न आएका छौँ। सबै साथीहरूलाई म वडा इन्चार्जको नाताले र तैपनि जिल्ला सदस्यको नाताले सबै साथीहरूलाई जीवनजी त्यसरी खट्नु भएको छ, सबै साथीहरूलाई धन्यवाद दिँदै र हामीले अथक प्रयासबाट पार्टी बनाउनलाई मैले के भन्छु भन्नुहुन्छ भने अस्तित्व र सह अस्तित्व भन्छ। सबैको अस्तित्व स्वीकारेर अस्तित्व खाने काम भएन भने बल्ल टिम मिल्यो भने काम, र त्यसरी टिम।
म गरेपछि मात्र हल हुन्छ। हामीले के के गरेका छौँ सबैले त्यसलाई सुधार्नतिर लाग्यो भने मात्र हल हुन्छ। अंशलाई समात्ने होइन, समग्रलाई निकाल्नेतिर भए हल हुन्छ। मेरै गोरुको बारेटका कसैले गरिदिनु भएन भने हल हुन्छ। एउटाको विजयमा सबैको विजय देख्नु भएन हल हुन्छ। एउटाको दुःखमा मेरो सबैको हाम्रो दुःख हो भन्यो भने हल हुन्छ। हामी तपाईँ हामी नै हौँ। रुकुमको माओवादीलाई सेनाले कुट्दा कुट्दै मार्यो रे। अब त तिजको बेला भान्से हुनुहुन्छ क्या नि, पक्कै पनि। अब के हुन्छ भन्ने कुरो भाँडा मान्न अल्छीले भात नपकाए तपाईँहरू कुरो भयो, नत्र के के गर्नुपर्छ भन्ने कुरो तपाईँहरू सबैलाई थाहा छ। भान्से भइसकेपछि आहार विहार कति खान्छन्, कसरी सञ्चय गर्नुपर्छ भनेपछि बल्ल बोध हुन्छ। अहिले जे जे भए पनि प्यानल प्रस्तुतसम्म 45बाट झारेर 13मा ल्याउने, अब 12 जना मनोनित गर्ने कुरो फेरि फलामको चिउरा चपा जस्तै छ। त्यो कुरो पनि यसरी नै मन मिलेर आज जसरी सम्मेलन गर्न सहमति हुनुभयो त्यो 12 जना ल्याउनको निमित्त पनि त्यसरी नै एकताबद्ध हुनुहोस्। र अहिले जो भावना, संवेदना, भूगोल, क्षेत्र, लिङ्ग छुट्या छ भने त्यो 12 जनामा समेट्नुहोस्।
जसलाई लिएर आउनुहोस्, यो भनेको भोलन्टियर गर्ने चिज हो। केही नसोच्नु, यो भोलन्टियर गर्ने झन् जिम्मा पाउने भनेको घर बिगार्नु हो। यो अहिले यो पार्टीको जिम्मा लिने भने भए हो कि लिएर आज मात्र माला लाउने भए कुरो छोडिदिनुहोस्, नत्र यो लिने भनेको बिहानदेखि बेलुकासम्म जहिले रात साँझ जे गरे पनि सेक्रिफाइस गर्ने, त्याग गर्ने, यो विषयवस्तुलाई पनि मनन गरौँ कमरेडहरू। अहिले त हाम्रो तपाईँहरू 45 सदस्य नै नाम लेख्नु भएको थियो, नाम लेख्ने बेला नै केर्ने र लेख्ने केर्ने लेख्ने गर्नुभएको थियो। अहिले कति हुनुहुन्छ थाहा छैन। मैले सबै अनुहार देख्दाखेरि एकाध कमरेडहरू त आज मात्र देखाएको छु मैले। धेरै कार्यक्रममा यहीँ बेला आएँ, त्यही मन्दिरमा आउने हो, कति अर्थो र मन्दिरको पेटीमा। त्यस कारण गर्दा जो अहिले समेट्नको निमित्त प्यानल प्रस्तुत गर्ने टिमले छुट्याएको छ भने रचनात्मक सुझाव दिएर 12 जनामा समेटौँ। र मैले तपाईँहरूलाई अब भन्ने, अब निर्वाचन आयोगले एउटा प्रक्रिया गरेको छ, यदि तपाईँहरू होइन हामी 12 जना 13 जना
प्रस्तावित ल्याउँदै गर्दाखेरि हामी असमर्थ छौँ भन्यो भने तपाईँहरूको टोलबाट प्रतिनिधि आउनु भएको छ,
टोलबाट प्रतिनिधि आउनु भएको छ, त्यो प्रतिनिधिहरू भोट हाल्न योग्य हुनुहुन्छ। र अब हामी फेरि बाकसको सबैको तयारी गरेका छ, निर्वाचन आयोग मात्र तयार। यो बारेमा म यति राख्न चाहन्छु। हामी अहिले पूर्ण त होइन, फेरि खबरदार गर्ने अहिले विज्ञ साथीहरू, बालकृष्ण सर जस्तो साथीहरूले चाहिँ उठाइदिनु भयो भने हामी पूर्ण फेरि निर्वाचनको
सबै तयारी भन्दा पनि विधिगत रूपमा यसरी जान सक्छौँ भनेका छौँ। र यदि तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, वास्तविक असन्तुष्टै हुनुहुन्छ भने हामी फेरि चुनाव बाकस थाप्न पनि तयार छौँ, यसमा दुविधा छैन। बनाउनु तपाईँहरूले जो आयो यही वडाको आउने हो, यसमा दुविधा छैन। त्यस कारण गर्दा यो 13 सदस्य अहिले जति प्रस्तावित गर्नुभयो, मेरो तपाईँहरूलाई आग्रह, टोलमा छुटेका त्यस्ता कमरेडहरूलाई 12 सदस्य थप्दा लिएर आउनु पर्ने चिजमा तपाईँहरूले छलफलद्वारा ल्याउनको निमित्त जो कमिटीलाई म आग्रह गर्दै अहिले 13 सदस्य चाहिँ यो बिचमा आएर हामी छलफल गरौँ।